Hello everyone and welcome back to Youngcrafts Academy. So in this video we are going to continue our restaurant website. So let's go. First of all, let me share my screen. Okay, let me turn off my video so that you can see properly. Okay, ल। सो लास्ट टाइम हाम्रो के भएको थियो भन्दाखेरि यो जाभास्क्रिप्ट कोड होइन। सो लास्ट टाइम हामीले के गरेको थियौँ भन्दाखेरि हाम्रो त्यो स्केलिङ भइरहेको थिएन नि त, हेर्नु है, योहरू भएको थिएन हाम्रो, यो कसरी कसरी भयो होइन र, इमेजहरू ठुलो भयो कुनै सानो भयो होइन। सो हामीले के गरेको थियौँ भने यो कोलन हालेको थियौँ के, यो कोलन चाहिँ हुनुहुन्न, यो कोलन चाहिँ हजुरले रिमुभ गरिदिनु होला। ओके, सो हाम्रो यो कोलन रिमुभ गरिसकेपछि अनि एकचोटि यो मेन्युको पनि हेर्नु होला। मेन्यु बक्समा हामीले डिस्प्ले फ्लेक्स गरेको छु मैले, ग्याप 20 पिक्सल, जस्टिफाई कन्टेन्ट सेन्टरमा हाल्दैछु, फ्लेक्स ऱ्यापमा गर्दैछु अनि मार्जिन टपबाट 20 पिक्सल हाल्दैछु है त। अनि त्यसपछि मैले यसमा पनि मेन्यु आइटम पनि विथ 200 पिक्सल, ब्याकग्राउन्ड कलर यस्तो, border radius, box shadow, padding बटनहरू, ट्रान्जिसनहरू हालेको छु। ओके, सो हजुर पनि एकचोटि यो मजाले हेर्नु होला। ओके, ल, सो अब हाम्रो चाहिँ यतिको भयो हेर्नु हो। ए तर अलि हेर्नु न, स्क्रलिङमा कस्तो स्मुथ भइरहेछ होइन र, स्मुथै भइरहेको छैन। So we are going to use this script.js as well. Okay, so let me divide the screen into two half. Okay, ल, सो अब हामीले के गर्ने भने जाभास्क्रिप्ट कोडमा पनि लेख्ने, एउटा फङ्सन बनाउने, फङ्सनको नाम हामीले स्क्रल टु मेन्यु भनेर राख्ने। ओके, स्क्रल टु मेन्यु भनेर राख्यो है त। यो फङ्सन नेम भयो, एमटी स्पेस राख्यो। त्यसपछि document dot get element by ID. Okay, so ID हामीसँग एउटा मेन्यु भन्ने आइडी छ होइन र, त्यसलाई के गर्यो हामीले स्क्रल गरिदिने। ओके, स्क्रल भनेर हालिदिने। Okay, so scroll into wait scroll into view भनेर, SCR scroll into view भनेर। ओके, त्यसपछि यो गर्ने अनि त्यसपछि यो दिने। ओके, इन्टर गरिदिने। अनि बिहेभियर यसको चाहिँ के हाल्ने भन्दाखेरि हामी स्मुथ हाल्ने। ओके, सो स्मुथ हाल्यो, यति गरिदिएपछि हुन्छ। सो अब यसमा हामीले क्लोज गरिदिने सेमिकोलन हालेर, अनि यो हाम्रो भयो। अब के हुन्छ भन्दाखेरि स्क्रल एकदम स्मुथली हुन्छ। अब हेर्नु है, मैले फुल गरेँ होइन, यसलाई क्लोजै भएछ, रोक्नु म फेरि खोलिदिइहाल्छु। ल ल, अब हेर्नु है यहाँ कस्तो स्मुथ भइरहेछ। अब भ्यू मेन्यु क्लिक गर्ने बित्तिकै के भइरहेछ त, हामीलाई मेन्युतिर, मेन्यु सेक्सनमा लगिरहेछ होइन। यो के गर्यो भन्दा जाभास्क्रिप्टले गर्यो के। ओके, सो हामीले भ्यू मेन्यु क्लिक गर्ने बित्तिकै हाम्रो के भयो, जाभा भ्यू मेन्युतिर लग्यो जाभास्क्रिप्ट। यो पनि ओभरल्यापेड भइरहेछ होइन र, कति राम्रो बन्यो। हामीसँग यसरी गर्न पनि सक्यो। काठमाडौँ नेपाल, यहाँ हजुरले गुगल म्यापको लोकेसन पनि हाल्न सक्नुभयो, फोन नम्बरहरू है त। अनि यहाँ हजुरले डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्टहरू पनि, अलिक टेक्स्टहरू पनि अझै हाल्न सक्नुभयो। होम भयो, मेन्यु भयो, कन्ट्याक्ट भयो। ओके, कन्ट्याक्ट क्लिक गर्ने बित्तिकै हाम्रो कन्ट्याक्ट सेक्सनमा जान्छ, मेन्यु क्लिक गर्ने बित्तिकै हाम्रो मेन्यु सेक्सनमा जान्छ होइन र। So you can do it like this. Okay, so हेर्नु, कन्ट्याक्ट सेक्सन क्लिक गर्ने कन्ट्याक्ट सेक्सनमा आयो होइन। So like this you can do it. Okay, so म हजुरहरूलाई अझै एकचोटि कोडहरू हेराइदिन्छु। हामीले यसरी आज स्ट्रक्चरिङ गर्ने। ओके, सुरुमा सबभन्दा पहिला फोल्डर स्ट्रक्चर बनाउने। ओके, फोल्डर स्ट्रक्चर बनाइसकेपछि त्यसपछि हामीले फोल्डरमा कसरी के लैजाने भनेर कहाँ कहाँबाट होइन, इमेजहरू म तपाईँहरूलाई इमेजको सबै लिङ्क प्रोभाइड गरिदिन्छु, डिस्क्रिप्सनमा लिङ्क हुन्छ, हजुर एक्सेस गर्न सक्नुभयो। अनि त्यसपछि हामीले स्टाइलिङ गऱ्यो स्ट्रक्चर वेब पेजलाई हाम्रो HTML लाई। ओके, सो यसरी गरेर हामीले गऱ्यो। त्यसपछि हामीले जाभास्क्रिप्ट युज गऱ्यौँ स्मुथको लागि। ओके, ए मेन्युको स्मुथको लागि हामीले जाभास्क्रिप्ट युज गऱ्यौँ। ओके, कति इजी छ होइन र। So thank you so much everyone, don't forget to like, share and subscribe. So see you next video. Thank you, bye bye.